झन् हामी यहाँ 1, 2, 3, 4, 5 जना छौँ खेल्ने। दाइ, म, तपाईँ, दुईजना।
खै होला, हेर्छ न।
छैन, अहिले चाहिँ खेला दुईजना छन्। 3, 2, 5 जना छौँ हामी। के ऊ सबै बाहिर जानुले। ऊ सबै बाहिर आउनु त। खै दाजुलाई भन्नु बा। दाइ, दाइ, दाइ।
तिमी यता आऊ त।
हे कृष्ण वृन्दावनको बिहारी, हे
सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम।
अब हामी सबैले भनौँ ओम नमो
जय बोलो सिद्धिले सहित भएका गणेश भगवानको, लक्ष्मीले सहित भएका विष्णुको, गौरीले सहित भएका शङ्करको, राधाले सहित भएका भगवान कृष्णचन्द्रको, आकाशका नगरपति पत्तलका वासीको यहाँका 33 कोटी देवताको, सत्य सनातन धर्मको, श्रीमद् भागवतमा एका महापुराणको, श्री कृष्णचन्द्र भगवानको जय जय श्री राधे।
ल सबैले अब भनौँ ओम नमो भगवते वासुदेवाय। यो मन्त्र छ नि, यो मन्त्र नजपिकन यो मन्त्र श्रवण गर्नु पर्यो पहिला, अनि जप्नु पर्यो। जपेपछि अनि भागवत सुन्ने बल्ल अधिकार प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि ओम नमो भगवते वासुदेवाय। सबैले भन्नु है त्यो वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको अब खुलेर जलाउँ अनि मनमा ओम नमो वासुदेवाय भन्दै हाम्रो कामना पितृको उद्धार होस्, हाम्रो कामनाहरू सबैको पूर्ण होस्।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्ते च वैज्ञासुरा तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
धर्मप्रोज्झितकैतवोऽत्र परमो
Hello guys.
वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं।
Hello.
श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यते प्रकृतिः निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्रशमासत स एकदा मुनय प्रातर्होतवदाग्नय चक्षुषं सुखमासीन सप्तश्चरितमादरत ऋषयौचुः त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि अन्यत।
ज्ञानी वेदविदां श्रेष्ठो भगवान् बादरायण अन्ये च मुनयः सूत परावरविदो वेत्तं त्वं सर्वं तत्त्वतः
वेदविदां श्रेष्ठो भगवान् बादरायण अन्ये च मुनयः परावरविदो वेत्तं तं संस्कृतं सर्वं तत्त्वतः गोह्यौ शिष्यस्य गुरवो गुह्यमाकृतं तत्र तत्रानुसायुष्मन् भवता यद्विनिश्चितं पुंसामेकान्तः श्रेयस्तन्न संसितुमर्हसि।
दश शिष्यस्य गुरवो गुह्यमाकृतं तत्र तत्रानुसायुष्मन् भवता यद्विनिश्चितं पुंस्यामेकान्ततः श्रेयस्तन्न संशितुमर्हसि।
प्रायणाल्पायुषः सभ्य कलावस्मिन् वेदना मन्दा सुमन्दमतयो मन्दभाग्यविपद्रुताः भूरिणि भूरि कर्माणि श्रोतव्यानि विभागशः अतः साधते यत्सारं समुद्धृत्य मनीषया ब्रूहि श्रद्धानां येनात्मा सुप्रसीदति सुत जानसे भद्रं ते भगवान् सात्वतां पति देवक्यं वसुदेवस्य जातयस्य चिकीर्षया तन्न शुश्रूषणामानं मनः संज्ञानवर्णितं यस्यावतारभूतानां क्षेमाय च भवाय च आपन्नसंसिद्धिघोरं यन्नाम वेशो ग्रहणं तदा सद्यो विमुच्येत यद्यदि स्वयं भयं यत्पादा संशयाच्युत मुनयः प्रशमानय शुभश्रेष्ठा चर्जन्यापनसेवया को वा भगवतश्च मन्यसो कर्म शुद्धिकामो न शृणुयात् यस्य कलिमलापहं तस्य कर्माणि दाराणि परिगीतानि सर्वे रोहिणादानां लीलया दाता कला अदाकै हरे श्रीमन् अवतारकथा शुभा लीलावतार वयं तु न वितृप्यामः उत्तमश्लोकविक्रमे यच्छृणुतं रसज्ञानं स्वादु स्वादु पदे पदे कृतवान् किल वीर्याणि सह रामेण केशव अतिमर्दन भगवान् गूढकपटमानस कलिमागतमाज्ञाय क्षेत्रेऽस्मिन् वैष्णवे वयम् आसीनादिरसत्रेण कदायं सक्षणाहरे त्वं सन्दर्शो दाता दुस्तरं निशितितां कलिं सत्वरं पुंसां कर्णधारिवार्णव ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मणे धर्मवर्मणि त्वं काष्ठामदनोपेते धर्मकं शरणं गतः।
सभ्य कलावस्मिन् मन्दा सुमन्दमतयो श्रोतव्यानि विभागशः समुद्धृत्य मनीषया ब्रूहि न श्रद्दधानाय येनात्मा सम्प्रसीदति। भगवान् सात्वतां पति देवक्यां वसुदेवस्य जातयस्य चिकीर्षया तन्न शुश्रूषमानं वर्णितं यस्यावतारभूतानां सद्य पुनः जय
जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिषोपाख्याने प्रथमोत्सवः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
ओम नमो भगवते वासुदेवाय श्री कृष्ण।
कृष्णचन्द्र भगवानको। अब हजुरहरूलाई कतै काम विशेष जानु छ भने
ओम नमो भगवते वासुदेवाय। न्यास गरौँ हजुर, न्यास गरौँ।
योऽयं सफल सर्वथा त्वया निर्विघ्ने नैव कर्तव्यो दासोऽहं तव केशव। ॐ शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतद् कथा प्रकाशेन मदज्ञान विनाशय। ओम प्राण पुरुषोत्तमाय नमः। ल एउटा यहाँ राखिसो अनि अरू गुरुहरूलाई दिसो। उपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ब्रह्मा।
कमलेन्दु सौम्यवदना माहेश्वरी लोकपा कौमारी रिपुदर्पण सनकरी चक्रायुध वैष्णवी दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। ब्रह्मविचारसार परमाद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीमभयदां साध्यन्तकरपः। हस्ते स्फटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तं परमेश्वरीं भगवतीं।
चामल आयो? चामल आयो? आएन।
हरिः ओं तत्सत्, हरिः ओं तत्सत्, हरिः ओं तत्सत्। विष्णोः, विष्णोः, विष्णोः। अद्यैतद्यः पूर्वसङ्कल्पस्यास्तु पूर्वोक्त समस्त उच्चारित कर्मणि मम गृहे मम मण्डपे भो ब्राह्मणाः। ॐ ऋद्धिं भवन्तो ब्रुवन्तु। ॐ ऋद्धिं भवन्तो ब्रुवन्तु। ॐ ऋद्धिं भवन्तो ब्रुवन्तु। ॐ ऋद्धिः, ॐ ऋद्धिः, ॐ ऋद्धिः, ॐ सप्तस्य ऋद्धिरस्य गन्म ज्योतिरमृता अभूम दिवं पृथिव्या अध्यारुहामा वेदाम देवान् ज्योतिः। हरिः ओं तत्सत्, हरिः ओं तत्सत्, हरिः ओं तत्सत्। विष्णोः, विष्णोः, विष्णोः। अद्यैतद्यः पूर्वसङ्कल्पस्यास्तु पूर्वोक्त समस्त उच्चारित कर्मणि मम गृहे मम मण्डपे भो ब्राह्मणाः। हरिः ओं तत्सत्, हरिः ओं तत्सत्, हरिः ओं। ए हस् हस्, हजुरले सबै गरेको छ, ल सबै गरेको छ। विशेषतः गोत्राय नाम देवी अहं मम नाम वर्मा अहं मम भनेको समस्त सपरिवारे त्वम विशेषतः प्रतिज्ञान्तर्गत समस्त उच्चारित कर्मणि मम गृहे मम मण्डपे भो ब्राह्मणाः भनेको। ॐ पुण्याहं भवन्तो ब्रुवन्तु। ॐ पुण्याहं भवन्तो ब्रुवन्तु। ॐ पुण्याहं भवन्तो ब्रुवन्तु। भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेव भगवानको। अब भगवान श्रीहरिको चरण कमलमा जय जयकार अर्पण गर्दै र यो नाम मन्त्र बीज मन्त्र भगवानको चरणमा अर्पण गर्दै अब हामी हाम्रो कामना पिताश्रीको उत्तम गति होस्, हामीले जन्मेको सफल होस्, हामी मानव मानव बन्न सकौँ, हाम्रो सत्कर्म होस्, सद्धर्म होस्, हरेक समयमा यो मन सकारात्मक होस्। हामी धर्म गर्छौँ, हामी धर्ममा प्रेरित छौँ र त्यस कारणले गर्दाखेरि हामी कर्म गर्छौँ। जुन सत्धर्म हो, सत्कर्म हो, त्यो नै धर्म हो, बुझ्नुपर्छ है। त्यसैले व्यासले भन्नुहुन्छ, यो 18 पुराण रचना गरे जो व्यास हुनुहुन्छ नि, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम्। हे भक्तहरू, के हो त पुण्य भनेको भन्दा परोपकार पुण्याय, परोपकार गर्न सक्यो भने पुण्य प्राप्त भयो। पापाय परपीडनम्, कुनै पनि चिजलाई पीडा दिइन्छ भने पाप भयो। हिँड्दै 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 जाँदा अलि पर पुगेको एउटा राम्रो बिरुवा देखेको टपक्क भाँच्यो भने हेरौँ त पीडा कति भयो होला त्यसलाई। त्यो किन भाँचेको त त्यो घाँसलाई, किन टिपेको त त्यो पातलाई? त्यस कारणले त्यसलाई पीडा हुन्छ। त्यो के हो? पाप। अब भोकाएको व्यक्तिलाई खाना दिनु, भोकाएको अनि नाङ्गो भएको व्यक्तिलाई लाउन दिनु, यस्ता प्रकारले ओइलाएको बिरुवामा लगेर पानी लाउनु अत्यन्त राम्रो सत्कर्म। त्यसै कारण हो यो बिरुवा ओइलाएछ कि भनेर जब मनमा सृजित हुन्छ, हजुरले गएर पानी राखिदिनुहुन्छ त्यो बिरुवाको खेतमा, तब उसले पानी प्राप्त हुन्छ, ऊ सन्तुष्ट हुन्छ। ओहो धन्य, आज एउटा मेरो भक्त आएछ र मलाई जल दियो र जल पान गर्न पाएँ भन्छ त्यो बिरुवाले। हामी गाईलाई पूजा गर्ने भनेर गाईलाई बाँधेको गाईलाई फुल अक्षता धूप बत्ती घुमाएर धर्म होला नि त। भोकाएकी छन् गाई, घाँस खान दिनु सक्यो भने तब धर्म। अब तुलसी मठमा तुलसी रोपेको थियो, तुलसी ओइलाउन लागेको अवस्था छ। हामी पूजा गर्ने भनेका छौँ। भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको। अब भगवान श्रीहरिको चरण कमलमा जय जयकार अर्पण गर्दै र यो नाम मन्त्र बीज मन्त्र भगवानको चरणमा अर्पण गर्दै अब हामी हाम्रो कामना पिताश्रीको उत्तम गति होस्, हामीले जन्मेको सफल होस्, हामी मानव मानव बन्न सकौँ, हाम्रो सत्कर्म होस्, सद्धर्म होस्, हरेक समयमा यो मन सकारात्मक होस्। हामी धर्म गर्छौँ, हामी धर्ममा प्रेरित छौँ र त्यस कारणले गर्दाखेरि हामी कर्म गर्छौँ। जुन सद्धर्म हो, सत्कर्म हो, त्यो नै धर्म हो, बुझ्नुपर्छ है। त्यसैले व्यासले भन्नुहुन्छ, यो 18 पुराण रचना गरे जो व्यास हुनुहुन्छ नि, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम्। हे भक्तहरू, के हो त पुण्य भनेको भन्दा परोपकार पुण्याय, परोपकार गर्न सक्यो भने पुण्य प्राप्त भयो। पापाय परपीडनम्, कुनै पनि चिजलाई पीडा दिइन्छ भने पाप भयो। हिँड्दै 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 जाँदा अलि पर पुगेको एउटा राम्रो बिरुवा देखेको टपक्क भाँच्यो भने हेरौँ त पीडा कति भयो होला त्यसलाई। त्यो किन भाँचेको त त्यो घाँसलाई, किन टिपेको त त्यो पातलाई? त्यस कारणले त्यसलाई पीडा हुन्छ। त्यो के हो? पाप। अब भोकाएको व्यक्तिलाई खाना दिनु, भोकाएको अनि नाङ्गो भएको व्यक्तिलाई लाउन दिनु, यस्ता प्रकारले ओइलाएको बिरुवामा लगेर पानी लाउनु अत्यन्त राम्रो सत्कर्म। त्यसै कारण हो यो बिरुवा ओइलाएछ कि भनेर जब मनमा सृजित हुन्छ, हजुरले गएर पानी राखिदिनुहुन्छ त्यो बिरुवाको खेतमा, तब उसले पानी प्राप्त हुन्छ, ऊ सन्तुष्ट हुन्छ। ओहो धन्य, आज एउटा मेरो भक्त आएछ र मलाई जल दियो र जल पान गर्न पाएँ भन्छ त्यो बिरुवाले। हामी गाईलाई पूजा गर्ने भनेर गाईलाई बाँधेको गाईलाई फुल अक्षता धूप बत्ती घुमाएर धर्म होला नि त। भोकाएकी छन् गाई, घाँस खान दिनु सक्यो भने तब धर्म। अब तुलसी मठमा तुलसी रोपेको थियो, तुलसी ओइलाउन लागेको अवस्था छ। हामी पूजा गर्ने भनेका छौँ।
आचमनं जलाचमनं पञ्चामृतं शुद्धजलं चन्दनम् अबिरं चूर्णं पुष्पाक्षतम् एव तिलम्।
सबै भन्दा
नारायण सुपारी दिनु होला, वस्त्र फलफुल दक्षिणा दिनु होला, खुलेर हात जोड्नु। ओम इदं विष्णु
भर्खर चिने, मैले चिने,
ओम इदं विष्णु
मैले देखेको
नमस्ते। ओम विष्णु लक्ष्मी नमः। ल्याएर यो ब्रह्मको दाहिनेपट्टि
यो छ नि, यो चाहिँ सुल्टो हो, यसलाई अगाडि पार्नु, यसलाई है, यसलाई पछाडि पार्नु, यो पाल्ने होइन फेरि।
एकदमै माया प्रेम सम्बन्ध एकदम नजिकै।
ल कस्तो पियो यसरी बुझ्यो नि।
यसको पोला चाहिँ माथि राख्ने हो नि।
बाल्ने पछि।
यसमा सबै यसमा घुमाउने वरिपरि बुझ्यो नि।
अब यो भिजेछ कि भिजेन
त्यो हेरौँ त एकचोटि भिज्यो होला।
बटर त आफै खुस्किन्छ त, खोल्नै नपर्ने चाहिँ।
यो फेरि उल्टा पार्नु। भिज्यो भित्र भिज्यो।
अर्कोले।
भिज्ने रहेछ।
पैसा
ए एक नम्बरकोमा एउटा मात्र राखिदिनु माथिबाट, दुई नम्बरकोमा दुईटा पैसा राखिदिनु, तिनकोमा तिनवटा राखिदिनु ल। हो त्यसरी राखिदिनु।
आसन पाद्यम अर्घ आचमनम
What happened? Wi-Fi छैन बेबी।
पञ्चामृतम। यो विष्णु लक्ष्मीलाई पनि रातो सेतो लुगा पुष्पाक्षतम एव तिलक। ओम अग्निलाई त्यहाँ आगोलाई अग्निलाई पनि अलिकति रातो सेतो कपडा सुपारी। खुलेर हात जोड्ने। यहाँ एउटा दक्षिणा पनि राख्नु। ओम अग्निवैश्य नारायणाय तीमाथि चढाइदिनु। त्यो आगालाई अर्पण गर्ने। अब तिनवटा समिधा हातमा लिनु।
के रे मट्टी?
दुईवटा के? घिउ लाउने। ओम समिधाग्नि समिधाग्नि ओम समिधाग्नि अस्मै हव्य ज्योतना यहाँ आगामा थप्नु। ज्योतना। अब अर्को एउटा खाली दिनु त्यहाँ आवाहन आसनम पाद्यम अर्घम आचमनम पुष्पाक्षतम एव तिला। जनै सुपारी चढाइदिनु होला, चन्दन चढाइदिनु, एउटा दुधुनामा राख्नु। खुलेर हात जोड। ओम ओम अग्निमिदं पुरोहित देव ऋतुज होतार रत्ननाथ ओम पूर्वे ऋग्वेदाय नमः। ऋग्वेदलाई। अब अर्को दुनो ओम यजुर्वेदाय आवाहन गर्ने। आसनं पुष्पाणि पाद्यम अर्घम आचमनं पुनराचमनं पञ्चामृतं शुद्धजलं चन्दन अबिरं पुष्प अक्षतम।
सबै खोल्नुपर्छ।
तरिका यो सिँगै मुठो भएको त सजिलो हुँदो रहेछ, निचार्दाखेरि स्वाट्ट खोलिँदो रहेछ। अहिले यहाँ हालेको सिँगै मुठो त निकाल, त्यो बाँधेको लाग्छ।
बाँधेको अलिक पछि गर्दा।
प्रार्थना
यो ल्याउँदा
यो माथि यो निकाल्नु
यो नै एउटा पाला यता ल्याउनु।
जुनमा हाले पनि भर्ने हो, पैसा हाल्नु
आवाहनम आसनम पाद्यम अर्घम आचमनम पुनराचमनम पञ्चामृतम शुद्धजलम चन्दनम अबिरम चूर्णम पुष्पाक्षरम
पाँचवटा भर्नु
ताम्बुलम यज्ञोपवीतं वस्त्रं द्रव्यं समर्पयामि।
के गर्न लाग्यो र?
यहाँ बत्ती उगार्ने भनेको
यहाँ पर्दैन, ठाउँ यो छ।
ल यो चाहिँ उसो है, पुग्न सक्ने
1-1.5 घन्टामा त सिधैहाल्छ नि।
त्यस्तो नभन्नु न यार।
यहाँ हामीलाई काम छैन।
छैन छैन, काम त थियो, अब ठाउँै छैन यहाँ। अहिले बस्नुहोस्,
कहिले हामी भन्छौँ,
ठाउँ सानो भयो नि त। यो अघि नै भने म यो अघि नै भिजाइदिएर राख्थेँ नि त्यहाँ।
साँच्ची होइन, खर्कोमा हालेको भए यो निचारेर पोत पोत निकाल्नु हुन्छ।
भित्र चाहिँ पुरै भिज्नुपर्छ कि म्याम, यो कुनै बल दिनुपर्छ कि।
केटालाई काम लगाएर कहाँबाट हुन्छ भन्ने।
ओम सनो देवी आपो भवन्ति उत्तर यत्र
विष्णु दाइ पहिलोचोटि देखेको कहिले
के
उता ए माइली यता हो,
लाखपति बालेको पहिलोचोटि देख्नुभयो कहिले? कति तपाईँले कहिले?
यो कुशको क्रम
कहिले?
अब ब्राह्मणाय चरु समर्पयामि। एउटा दुनामारीको चरु हालौँ हातमा लिउँ।
के कारणले कसले गर्दाखेरि लाखपति बाल्न थालेर किन बाल्नु
ओम आप्येय समेत विश्वत विश्वम विश्वम संगति दुई क्रमलाई अर्पण गर्ने।
किन बाल्नु?
अब पानी समाइदिनु। ओम चत्वारि वामदेवदेखि विश्वसङ्घ वैष्णव देवता अग्नि प्रार्थने विनियोग छोडिदिनु, फुल यस्तो दिनु तत अग्नि प्रार्थना। ओम चत्वारि सप्त होता अष्ट तीरा वर्तो ऋषि योगरीति मौरेर व्रत आग्नेय प्रार्थना समर्पयामि।
भव नारायण परम नरेन्द्र
देवता यज्ञ ऋषि होमे विनियोग फुल्लेर हात जोड्नु। ओम प्रापक ऋत्विज प्रापक देवता सर्वम गतम पक्षम क्रमवाच्य आवाय ततबन्नी मन्त्र पढेर बारुङ्ग अनर्थ जलाभिष्टाको
आत्मा
पापेको चिरेको कोवर्ण केवलभ्यम विधवा दान प्रमुवाच पावकम पुण्यलोक संकर्षण।
अन्त।